दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। दशैं, तिहार र छठ जस्ता चाडपर्वहरू नजिकिँदै गर्दा बजारमा वस्तुको माग पनि बढ्ने गर्दछ। यसैको मौका छोपी कतिपय व्यापारीले मूल्यमा अस्वाभाविक वृद्धि गर्ने र गुणस्तरमा चलखेल गर्ने समेत गरेको पाइएको छ। यद्यपि सरकारी निकायहरू यसमा नियमित अनुगमन गरिरहेका छन्, तर त्यो पर्याप्त देखिँदैन। आज हामी विशेष गरी वाणिज्य विभागले बजार अनुगमनलाई कसरी अगाडि बढाएको छ, उपभोक्ता बजारबाट ठगिनबाट जोगाउन के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ र कानुन कार्यान्वयनको स्थिति कस्तो छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचन। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, नमस्कार।
यो चाडपर्व भन्नासाथ कतिपय यो चाडपर्व अगाडि र त्यसैको आसपासमा उपभोक्ताहरू बढी ठगिएको गुनासोहरू विगतदेखि नै यो एउटा अनुभव नै भइसक्यो।
हजुर,
त्यो गुनासाहरूलाई रोक्न अहिले विभाग कसरी अगाडि बढिरहेको छ?
यसमा चाहिँ हामी यो वाणिज्य विभाग भन्ने बेग्लै थियो, चाहिँ तीन तहको सरकार भइसकेपछि अनि मन्त्रालयहरू मर्ज हुने क्रम सुरु भयो र त्यसै गरी दुईटा विभागलाई पनि मर्ज गरियो र त्यो दुईटै विभाग मर्ज गरेपछि अहिले हाम्रो नाम वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग छ र यसले चाहिँ निरन्तर रूपमा चाहिँ बजार अनुगमनको काम गरेर उपभोक्ताको हक हितको संरक्षणको काम गरिराखेको छ र यसमा चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 आएको छ। पहिला 2054 थियो, त्यसलाई रिप्लेस गरेर र त्यसमा विभिन्न प्रावधानहरू पनि छन् उपभोक्ताको हक हितको संरक्षणको लागि। त्यसो भएको हुनाले वस्तु र सेवामा उपभोक्ताको कसरी सहज पहुँच पुर्याउने भन्ने सन्दर्भमा हाम्रो विभागले काम गरिरहेको छ।
यो निरन्तर रूपमा अनुगमन त गरिरहनु भएको छ।
हजुर
अलि दशैंमा चाहिँ मूल्यमा अझ बढी उपभोक्ताहरू कहीँ न कहीँ ठगिएका गुनासाहरू हुन्छन्।
हजुर,
यो चाडपर्वलाई लक्षित गरेर अनुगमनको रफ्तार बढाउने अथवा समूह बढाउने त्यस्तो पनि छ अहिले विभागले गरेको छ के छ?
यस्तो छ। अब निरन्तर अनुगमन त भइराखेकै हुन्छ, त्यसमा चाडपर्वहरू कुनै घटना परिघटनाहरू चाहिँ भएको अवस्थामा चाहिँ कुनै बेला मूल्य अस्वाभाविक रूपमा वृद्धि भएको हुन्छ चाडपर्व नआउँदाखेरि पनि, र चाडपर्वको बेलामा खास गरिकन उपभोग वृद्धि हुन्छ, माग बढ्छ होइन, पहिलाको भन्दा चाहिँ 2 गुणा 3 गुणा चाहिँ माग बढ्छ, उपभोग बढ्छ। त्यो कारणले गर्दाखेरि आपूर्ति पनि स्वाभाविक रूपमा बढ्नुपर्ने हुन्छ अनि खरिद बिक्री अर्थात् व्यावसायिक कारोबारहरू बढी हुन्छ अनि त्यस्तो अवस्थामा चाहिँ उपभोक्ताहरू ठगिने चान्सेस पनि बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ बढी चाहिँ सक्रिय हुनुपर्ने अवस्था हुन्छ हाम्रो जस्तो विभागहरू। अनि त्यसले गर्दाखेरि चाहिँ विशेष रूपमा चाहिँ त्यो चाडपर्वमा अलिक बढी जनशक्तिहरू खटाउनु पर्ने र यसलाई चाहिँ अलिक तीव्रता दिनुपर्ने आवश्यकता पर्छ र सोही अनुसार गरिरहेका छौँ।
यहाँले भन्नुभयो जस्तै विगतमा दुईवटा विभाग थिए, जोडेर एउटै बनाइएको छ।
हजुर,
पक्कै पनि जनशक्ति, प्राविधिक जनशक्ति अझ त्यसको चुनौती त यहाँहरूले भोग्नुभएकै होला। ती पक्षहरूले अनुगमनमा कस्तो प्रभाव पारिरहेको छ?
एकदमै। यसमा चाहिँ म अलिअलि जुनसुकै मिडियामा पनि मैले भन्ने गरेको छु, यो भन्नु पनि जरुरी छ, किनभने आम सर्वसाधारण नागरिक र उपभोक्ताले बुझेनन् भने सबै त्यसको आरोप हामीले खप्नु परेको छ। यसमा चाहिँ म फेरि पनि के भन्न चाहन्छु भने यसका समस्याहरू चुनौतीहरू के छन् भन्दाखेरि चाहिँ पहिला सङ्घीय संरचनामा मुलुक गइसकेपछि मन्त्रालय विभागहरू मर्ज भयो र प्रदेश सरकार र स्थानीय तहलाई बलियो बनाउनुपर्छ, अधिकारहरू हस्तान्तरण गर्नुपर्छ भन्ने हिसाबले यो सङ्घीय इकाइ अर्थात् केन्द्रमा चाहिँ सानो इकाइहरू बनाइयो र जनशक्तिहरू पनि कम बनाइयो र लजिस्टिक स्रोत साधन पनि कमी भयो। त्यसले गर्दाखेरि यो पहिला सिङ्गो विभागले हेरेको अवस्थामा 10-12 जना जनशक्तिले दैनिक अनुगमन गरेको, निरीक्षण अधिकृतले अनुगमन गरेको अवस्थामा चाहिँ अहिले दुईटा विभागलाई मर्ज गरिसकेपछि सानो बनाउँदाखेरि चाहिँ अब यो वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागमा अरू जनशक्ति त यथावत छँदैछन्, तर आपूर्ति र अनुगमन हेर्ने जनशक्ति जम्मा 5 जना अधिकृत मात्रै भयो, त्यसमा सहायक कर्मचारी भयो। त्यसले गर्दाखेरि अलिक सानो शाखाको रूपमा सीमित गरियो। पहिला सिङ्गो विभाग थियो, अब यसको सत्तामा चाहिँ के छ भने त्यस्ता जनशक्तिहरूलाई कहाँ सिफ्ट गरियो भन्दाखेरि चाहिँ प्रदेश र स्थानीय तहमा। र हाम्रो उपभोक्ता संरक्षण ऐन 2075 ले पनि के भनेको छ भने प्रदेशले पनि चाहिँ आफ्नो क्षेत्रभित्र चाहिँ बजार अनुगमन गर्ने ऐन कानुनहरू बनाएर, नियम कानुनहरू बनाएर, त्यसै गरी स्थानीय तहले पनि नियम कानुन बनाएर चाहिँ आफ्नो आफ्नो तहमा चाहिँ बजार अनुगमन गर्ने र उपभोक्ताको हक हितको संरक्षण गर्ने भन्ने चाहिँ जुन परिकल्पना गरियो, जुन ऐन आयो, त्यो अनुसार प्रदेश र स्थानीय तहले चाहिँ त्यो कानुनहरू बनाएर चाहिँ नियम कानुन बनाएर चाहिँ अघि चाहिँ बजार अनुगमनलाई तीव्रता दिन नसकेको अर्थात् सक्रिय नभएको कारणले हाम्रो विभागमा सबै सर्वसाधारण उपभोक्ताको अपेक्षा रह्यो र मिडियाहरूको पनि अपेक्षा रह्यो। किन यो विभागले गरेन, किन अनुगमनको अनुभूति भएन, देखिएन, प्रभावकारी भएन बजारमा, किन सरकारको उपस्थिति भएन भन्ने किसिमको आरोपहरू लाग्ने गरेको छ। के भने सङ्घीय कार्यान्वयनको सन्दर्भमा सङ्घीय एकै सानो हुन्छ भन्ने हिसाबले हाम्रो जनशक्ति थोरै छ। अनि त्यो दैनिक रूपमा चाहिँ त्यो 4-5 जना अधिकृत निरीक्षण अधिकृतको टोलीले अब दैनिक रूपमा 2-3 वटा टोली बनाएर चाहिँ निरन्तर रूपमा गरिराखेको छ। अब यो चाडपर्वको बेलामा अलिकति मैले अघि नै भनिसकेँ, माग बढ्छ, उपभोग बढ्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति जनशक्ति थप गर्नुपर्छ र सरकारको उपस्थिति चाडपर्वको बेलामा पनि बढाउनुपर्छ भनेर चाहिँ हामीले माग गरेर मन्त्रालयबाट केही थप कर्मचारीहरू प्राप्त भएको छ र अहिले चाहिँ दैनिक 7-8 टोली चाहिँ अनुगमनमा हिँडिराखेका छन् उपत्यकाभित्र बाहिर गरेर होइन। त्यसले गर्दाखेरि चाहिँ के छ भने यो समस्या भनेको सबभन्दा मैले भनिहालेँ अहिले चाहिँ प्रदेश र स्थानीय तह सक्रिय नभएको समस्या र चुनौती, अनि त्यसको चाहिँ सबै चाहिँ मार हामीले भोग्नु परेको छ र हामीमा प्रभावकारी भएन भन्ने किसिमको छ र हामीमा फेरि त्यो किसिमको जनशक्ति फेरि चाहिँ छैन हामीसँग र त्यो किसिमको स्रोत साधन छैन।
मैले यसरी मानिस जस्तो स्थानीय तहले निर्देशिका बनाएर कार्यान्वयनमा जानुपर्ने, कार्यविधि बनाउनु पर्ने बनाएको छैन, ऊ एक्टिभ देखिएन।
सबभन्दा ठुलो चुनौती नै यही छ। छैन
प्रदेशले पनि नियमावली बनाउनु पर्ने बनाएको छैन।
हजुर,
अब केन्द्रमा 5 जना हामीले शक्ति पृथकीकरण अथवा हामीले अधिकारहरू स्थानीय तह प्रदेशमा दिँदै गर्दाखेरि 5 जना निरीक्षण अधिकृतहरू राख्यौँ।
निरीक्षण अधिकृत, हजुर हजुर हजुर,
पुरै नेपाल हेर्नुपर्ने अवस्था छ। यो अपेक्षा गर्नु नै दुर्भाग्यपूर्ण नै हुन्छ एक हिसाबले, यही स्थिति हो भने।
एकदमै एकदमै। अनि त्यसो भएको हुनाले अनि अर्को विकल्प पनि छ फेरि, यो सङ्घीय सरकारलाई चाहिँ यो 5 जनाले मात्रै त हुँदैन, अनि यसलाई कसरी चाहिँ सङ्घीय सरकारको उपस्थिति कसरी बलियो बनाउने, सङ्घीय क्षेत्राधिकारभित्र धेरै कुराहरू अनुगमन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ ऐनमा चाहिँ यो उपभोक्ता संरक्षण ऐन 2075 मा तोके बमोजिमको निरीक्षण अधिकृत प्रदेश, स्थानीय तह र जिल्ला प्रशासन कार्यालयहरूमा पनि तोक्न सक्ने व्यवस्था, यो विभागले तोक्न सक्ने व्यवस्था भनेर ऐनमा छ। अनि त्यो अनुसारको नियमावली हामीले तयार गरेर पठाइसकेका छौँ। तर यो एक वर्षको बिचमा पनि सबै चाहिँ सबै अप टु डेट बनाएर चाहिँ प्रधानमन्त्री कार्यालयमा पुगेको छ र त्यो चाहिँ धेरै प्रधानमन्त्री कार्यालयमा धेरै मन्त्रालय विभागको चाहिँ नियम कानुनको बाढी चाहिँ अहिले त पाइपलाइनमा छ। अनि त्यो क्रमले गर्दाखेरि हाम्रो चाहिँ अलि आउन सकेको छैन त्यो।
त्यो नियमावली आइसकेको पनि छैन, त्यो अधिकार पनि प्रयोग गर्न पाइएको छैन।
अनि त्यो चाहिँ नियमावली आउँदासाथ अब के यो हाम्रो विभागले के गर्छ भने अब सातवटै प्रदेशमा कम्तीमा एक एकजना त्यहाँकै अधिकृतलाई चाहिँ निरीक्षण अधिकृत तोक्छ। अनि त्यसै गरी चाहिँ 77वटै जिल्ला प्रशासन कार्यालयमा त्यहाँको अधिकृतलाई निरीक्षण अधिकृत तोक्छ। अनि यो सङ्घीय सरकारको तर्फबाट पनि अब देशव्यापी रूपमा चाहिँ यो जनशक्तिहरू चाहिँ यो निरीक्षण अनुगमन गर्ने, बजार अनुगमन गर्ने निरीक्षण अधिकृतहरू हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ अब विभागको चाहिँ विस्तार हुन्छ कार्यक्षेत्र, अनि त्यो विभागले मात्रै सबै गर्नु पर्दैन, त्यसपछि सबै सक्रिय हुन्छन्। अनि त्यसको अलावा फेरि प्रदेश र स्थानीय तहले पनि आफ्नो चाहिँ कानुनहरू, नियमावली र निर्देशिकाहरू कार्यविधि बनायो भने त उनीहरू पनि आफ्नो आफ्नो तहबाट फेरि सक्रिय हुन्छन्। अनि त्यसले गर्दाखेरि त्यसपछि मात्रै सबै चाहिँ यहाँहरूले भने जस्तो जनताको अपेक्षा, उपभोक्ताको अपेक्षा अनुसार अनि प्रभावकारी हुन्छ।
त्यो समय चाहिँ कुर्नुपर्ने भयो होइन अहिले समय।
अलिकति कुर्नुपर्ने
अनि अर्को पक्ष यहाँ जस्तो विभागले भन्दै गर्दाखेरि प्रशासनिक दक्ष जनशक्ति प्रशासनिक तवरका हुन्छ। अब यो अनुगमन नियमन भनेको त प्राविधिक पक्ष पनि होला।
हुन्छ। यसमा पनि एउटा
यो अन्य निकायहरू पनि छन् बजार अनुगमन नियमन गर्ने, समन्वय चाहिँ कसरी गरिरहनु भएको छ, सहयोग पाउनु भएको छ कि छैन?
यहाँले अत्यन्तै राम्रो प्रश्न गर्नुभयो, यो सही प्रश्न। यसमा चाहिँ फेरि के भने हाम्रो विभागमा चाहिँ प्रशासनिक जनशक्ति मात्रै छ, प्राविधिक जनशक्ति छैन। अब जब मिसावट गुणस्तरको कुराहरू आउँछ नि, खाद्य वस्तु लगायतका कुराहरूमा मिसावट गुणस्तरको कुराहरू चाहिँ हेर्नको लागि चाहिँ त हाम्रो प्रशासनिक जनशक्तिले त हेर्दैन। जस्तै विषादी परीक्षणको कुराहरू तरकारीमा होइन, अनि खाद्यान्नहरूमा कतिको क्वालिटीयुक्त छ अथवा अर्थात् अन्य लत्ता कपडा, अन्य सामानहरू, विद्युतीय सामानहरू, मेसिनरीहरूमा कतिको चाहिँ गुणस्तर छ भन्ने कुराहरू हेर्नको लागि त सम्बन्धित खाद्य प्रविधि तथा गुणस्तर विभागले खाद्यान्न र तरकारीहरूदेखि लिएर चाहिँ उसले चाहिँ रेस्टुरेन्ट, होटल रेस्टुरेन्टको कुराहरू, मिठाईहरू हेर्छ।
नापतौल विभाग पनि सक्रिय छ होइन?
अनि अर्को कुरा नापतोल तथा गुणस्तर विभागले चाहिँ अर्को चाहिँ इक्विपमेन्टहरू, पेट्रोलियम पदार्थहरूको यस्ता गुणस्तरको कुराहरू उसले हेर्छ अनि उसले पनि अनुगमन गर्छ, खाद्य प्रविधिले अनुगमन गर्छ। त्यसै गरी औषधि व्यवस्था विभागले चाहिँ औषधि सम्बन्धी अनुगमन गर्छ। त्यसै गरी पशु सेवा विभागले माछा मासुहरूको अनुगमन गर्छ। अनि यो सबै विभागहरूको चाहिँ के छ भने आफ्नो चाहिँ प्राविधिक निरीक्षक छन् बजार अनुगमन गर्ने, उनीहरूको आफ्नो कानुन पनि छ। तर हाम्रो उपभोक्ता संरक्षण एउटा छाता ऐन जस्तो हो, उपभोक्ताको सरोकारको विषयमा उनीहरूको बेग्लै कानुन भए पनि सबैको हामीले हेर्न पाइन्छ। फेरि जुनसुकै विषयगत क्षेत्रमा पनि हामी हवाईजहाजदेखि सिओदेखि होटेलदेखि हेलिकप्टरदेखि सम्पूर्ण कुराहरू आइटीदेखि अनलाइनदेखि सबै कुरा हेर्नुहोस्, किनभने सबैसँग उपभोक्ता जोडिएको हुन्छ। त्यस कारणले हाम्रो चाहिँ उपभोक्ताको सरोकारको विषय सबै हेर्न पाइयो, तर पनि विषयगत निकायहरू अलग अलग छन्, उनीहरूले पनि अनुगमन गर्छन्। तर हामीले अनुगमन गर्दाखेरि चाहिँ त्यस्ता प्राविधिक पक्षमा अनुगमन गर्नु पर्यो भने उहाँहरूलाई अनुरोध गर्छौँ, पत्र पठाउँछौँ र उहाँहरूले पठाउनु जनशक्ति पठाउनु भयो भने हाम्रो संयुक्त अनुगमन टोली जान्छ र त्यो प्राविधिक पक्ष गुणस्तरको पक्ष पनि हेर्छ। तर त्यो एभाइलेबल नभएको अवस्थामा हामीले चाहिँ मूल्यको र बिल बिजक जारी गरे नगरेको, व्यवसाय दर्ता गरेर वैधानिक रूपमा चले नचलेको यस्ता कुराहरूमा बढी फोकस गर्छौँ हामीले भने अब गुणस्तरको अब उनीहरूले बेग्ला बेग्लै गरेको अवस्थामा चाहिँ उनीहरूले पनि बोलाउँछन् कहिले कहिले हामीलाई, त्यो अवस्थामा पनि हामीले पठाउँछौँ होइन। तर समन्वय भन्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति उहाँहरूको पनि अहिले चाहिँ यो समायोजनको कारणले निजामती कर्मचारीको समायोजन स्थानीय तह प्रदेशमा पठाउनु पर्ने भएको हुनाले चाहिँ उहाँहरूको पनि जनशक्तिमा अहिलेको अलिकति चाहिँ यो बिचको एक वर्षको अवधिमा चाहिँ कहिले एक ठाउँमा सराउँछ, कहिले अर्को ठाउँमा जान्छ, फेरि आउँछ, फेरि जान्छ। अनि त्यसले गर्दा हामीले भने जस्तो चाहिँ स्टाफहरू पाउन सकेका छैनौँ त्यहाँबाट र उहाँहरूले पनि तीव्रता दिन सक्नुभएको छैन, खास सोचे जतिको हामीले पनि गर्न सकेका छैनौँ। तर यति हुँदाहुँदै पनि हाम्रो चाहिँ सीमित जनशक्तिको बावजुद पनि हामीले बजारमा पर्याप्त रूपमा चाहिँ हामीले चाहिँ अनुगमन गरेका छौँ, जस्तै त्यो तथ्याङ्कले पनि देखाउँछ।
त्यो अनुगमन गरिरहेका छौँ भन्नुभयो, अनि कस्ता प्रकृतिका वस्तुहरू, खाद्य होला, लत्ता कपडा होला, कस्ता प्रकृतिका वस्तुमा बढी उपभोक्ता ठगिएको भेट्नुभयो यहाँले?
अब जस्तो एकछिनको लागि तपाईँले अहिले गुणस्तरको लागि छोडौँ एकछिनको लागि, अब मूल्यतिर जाउँ होइन।
त्यो हुन्छ।
अब हामीले उपभोक्ताले ठगिने चान्स के हुन्छ, मूल्यमा हुन्छ, एउटा परिमाण क्वान्टिटीमा हुन्छ र नापतोलमा हुन्छ र अर्को आएर चाहिँ गुणस्तरमा हुन्छ। यी चारवटा चिजमा चाहिँ उपभोक्ताहरू ठगिने चान्सेस हुन्छ। र व्यवसायहरूले पनि चाहिँ के छ भने अब कुन चाहिँ मौका छोपेर चाहिँ अलिकति चाहिँ बढी चाहिँ नाफा लिएर चाहिँ अथवा गुणस्तर बिगारेर हुन्छ कि त्रुटिपूर्ण उत्पादन गरेर हुन्छ कि अर्थात् मूल्यमा बढाएर हुन्छ, त्यसरी चाहिँ उनीहरूलाई चाहिँ ठग्न चाहन्छन्। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी यी चारवटा पक्षमा हेर्नको लागि चाहिँ अहिले गुणस्तरलाई छोड्यौँ भने अब हाम्रो प्रशासनिक जनशक्तिले केमा फोकस गरेको छ भने अहिले चाहिँ सबभन्दा बजारमा तपाईँले हेर्नुभयो नि, अब अन्तर्राष्ट्रिय स्तरमा तपाईँ पनि जानुभयो होला, अरू अरू पनि जानुभएको छ, म पनि गएको छु। अरू अन्तर्राष्ट्रिय स्तरको बजार हेर्दाखेरि चाहिँ एउटा चाहिँ एउटा चाहिँ आलुको सिङ्गो एउटा आलुलाई पनि ट्याग लगाइदिएको हुन्छ त्यहाँ प्राइस होइन, अनि एउटा तिते करेलामा पनि ट्याग लगाइदिएको हुन्छ होइन। अरू अरू देशमा भनौँ न विकसित देशहरूमा चाहिँ अब भनेपछि उपभोक्ता चाहिँ पसलमा जाँदासाथ अर्थात् डिपार्टमेन्टल स्टोरमा तरकारी पसलमा जाँदासाथ त्यहाँ एउटा दुईवटा तिनवटा पसलहरू छन् भने चाहिँ उसले चाहिँ छनौट गर्छ, उसले कुन ठाउँमा चाहिँ प्राइस अलिक सस्तो छ, अलिक क्वालिटीयुक्त छ भनेर उसले छनौट गर्न पाउँछ कि बार्गेनिङ गर्नै पर्दैन। हामी कहाँ त के छ भने प्राइस ट्यागहरू नलागेको, मूल्य सूची नखुलाएको कारणले गर्दाखेरि चाहिँ जहाँ गए पनि उपभोक्ताले चाहिँ बार्गेनिङ गर्नुपर्ने, अनि बार्गेनिङ गर्दा जो सोझो सोझो छ त्यसलाई चाहिँ जति पनि पैसा असुल्ने, अनि जो चलाक छ त्यसले चाहिँ अलिक सस्तोमा लिन पाउने, यो त भएन नि भनेर चाहिँ हाम्रो चाहिँ यो विभागले चाहिँ यो गएको यो आर्थिक वर्ष लागेपछि श्रावणदेखि चाहिँ असाध्यै मूल्य सूची र बिल बिजक जारी गरे नगरेकोमा तीव्रता दिएको छ। जुनसुकै तरकारी पसल होस् अथवा लत्ता कपडा होस्, जहाँ पनि हामी त्यो हेरेका छौँ, अनि खाद्यान्नमा पनि हेरेका छौँ होइन।
यो खाद्यान्नमा त दैनिक उपभोग्य वस्तु र प्रयोग भइरहने वस्तुमा चाहिँ मूल्य उपभोक्ताले पनि अलिकति पहिचान गर्न सक्छ। लत्ता कपडा र यो श्रृङ्गारका सामग्रीहरूमा चाहिँ, कस्मेटिक सामग्रीहरूमा चाहिँ त्यसको वास्तविक मूल्य अथवा आसपासको मूल्य नै पहिचान गर्न नसक्ने स्थिति हुन्छ।
सामानहरू, कस्मेटिक सामानहरूमा चाहिँ पहिचान गर्न सक्दैन। त्यसले गर्दा छनौटको अवसरबाट गुम्छ उसले, अनि उसले
ती क्षेत्रमा पनि यो मूल्य सूची अनिवार्य गरिएको छ।
एकदम अनिवार्य। जस्तो कि मैले भन्छु, हामीले विगत यो नयाँ उपभोक्ता संरक्षण ऐन 2075 पोहोर साल असोज 2 गते आयो, तर कार्यान्वयन चाहिँ अन्तिम अन्तिममा आयो, असोजको अन्तिमदेखि दसैँ अगाडिदेखि। अब हामीले चाहिँ के गर्यौँ भनेपछि हामीले के के हेऱ्यौँ भनेपछि पेट्रोल पम्प, ग्यासहरू हेऱ्यौँ, अनि त्यसपछि आएर चाहिँ के अरे लत्ता कपडा भइहाल्यो, अनि त्यसपछि आएर चाहिँ तरकारी, अनि फलफुल, माछा मासु, अनि फर्निचर व्यवसाय, अनि के अरे निर्माण सामग्री, मार्बलहरू, अनि कहिले पनि हात नहालेको विभागले चाहिँ यो उसमा चाहिँ के अरे बुटिक व्यवसाय होइन, बुटिक व्यवसाय अनि ब्युटी पार्लर र क्याटरिङ बिजनेस, होटलहरू, रेस्टुरेन्टहरूमा पनि हेऱ्यौँ होइन।
हजुर हजुर।
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने फर इक्जाम्पल उदाहरणको लागि बुटिकमा, अब बुटिकमा त 4-5 लाख रुपियाँ, 10-15 हजारदेखि लिएर 4-5 लाख रुपियाँसम्म हाम्रो महिलाहरू विवाहको लागि चाहिँ तयारी गर्छन्, अथवा अरू बेलामा पनि उनीहरूले चाहिँ त्यो अर्डर दिन्छन् र त्यो बुटिक बनाइदिन्छ। अब त्यसमा चाहिँ हामीले चाहिँ हेर्न जाँदाखेरि चाहिँ मूल्य सूचीहरू ट्याग लागेको हुँदैनन् त्यसमा होइन। अनि त्यस्तालाई चाहिँ हामीले चाहिँ के गर्यौँ भने खरिद बिल, बिक्री बिल माग्दाखेरि आकाश जमिनको फरक हुन्छ, अनि त्यहाँ कुनै डिजाइन कार्ड पनि राखेको हुँदैन होइन।
होइन, डिजाइनकारलाई त त्यहाँ पैसा पेमेन्ट गरेको त अभिलेख चाहियो नि त, त्यस्तो पनि हुँदैन। अनि त्यसले मनलाग्ने रूपमा चाहिँ उनीहरूले चाहिँ अलि आकर्षक बुटिक बनाएर चाहिँ उनीहरूले बिक्री वितरण गरिराखेको हुन्छन्। अनि त्यस्तोलाई चाहिँ हामीले अन the spot त्यहाँ चाहिँ हामीले जरिमाना गरेका छौँ, बोलाएर अनुसन्धान पनि गरेका छौँ। र त्यसै गरी चाहिँ उनीहरूले के भने भन्दाखेरि चाहिँ बिल बिजक हेर्दाखेरि चाहिँ त्यो 2500 पर्ने भनेर लेखेका छन् उनीहरूले चाहिँ बिक्री गर्ने, तर चाहिँ त्यो वास्तविक रूपमा चाहिँ त्यो 30,000 35,000 भन्दा कम पर्दैन व्यवहारमा चाहिँ। अनुमान टोली जाँदा साथ ल 2500मा लानुहोस् न त, हाम्रो यो बिल यही हो भन्छन् उनीहरूले। भन्दाखेरि चाहिँ के रहेछ भने दुईवटा हिसाब चाहिँ छ भन्ने कुरा त प्रमाणित भयो नि। अनि त्यसो भएको हुनाले चाहिँ के छ भने यो व्यापक रूपमा चाहिँ अलिकति बजारमा चाहिँ परम्परागत ढङ्गले चलेको छ, पहिला जे गरे पनि हुन्छ भन्ने मान्यतामा अहिलेसम्म चलिरहेको छ। अब हामीले बारम्बार व्यवसायहरूले बोलाएर भनेका छौँ कि तपाईँहरूले अब अरू अरू देशमा हेर्नुहोस् न कति बजार व्यवस्थित छ, त्यो अनुसार तपाईँहरूले सुधार्नु भएन भने अब तपाईँहरूको चाहिँ अब भविष्य छैन। त्यस कारणले हामी कुनै पनि बेलामा अनुगमन गर्छौँ, छड्के पनि गर्छौँ, नियमित पनि गर्छौँ। अब तपाईँ त उठीबास हुन्छ त्यस्तो बेलामा त। अनि त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कतातिर गइरहेको छ बजार व्यवस्थित भइरहेको छ नि, त्यो सिकेर तपाईँहरूले गर्नुहोस् भनेर हामीले बारम्बार चाहिँ उनीहरूले बोलाएर छलफल गरेर अन्तर्क्रिया गरेर सम्झाउने अनुरोध गर्ने गरेका छौँ र साथसाथै अनुगमन पनि गर्ने गरेका छौँ। र पोहोर सालभन्दा यसपालि चाहिँ अलिकति चाहिँ बजार सुध्रेको अवस्था देखिएको छ। खास गरिकन थोक विक्रेता अनि ठुल्ठुला पसलहरू डिपार्टमेन्टल स्टोरमा पहिलाको भन्दा अहिले मूल्य सूचीहरू राख्ने, बिल बजार जारी गर्ने अलिक प्रवृत्ति बढेको छ। इभेन बल्खुमा कालीमाटी र बल्खुको तरकारी बजारमा पनि मूल्य सूचीहरू देख्न सकिन्छ अहिले चाहिँ हाम्रो चाहिँ त्यो इन्टरभेन्सनले।
तर अनुगमनको रफ्तार बढाउँदाखेरि यहाँहरूले अवरोध पनि झेल्नुपर्ने हुन्छ।
ए एकदमै
त्यो रञ्जना हालको विषय होस्, कालीमाटीकै विषय होस्, यो यसको पछाडि त कुनै न कुनै शक्ति त हुन्छ नै।
हजुर।
कतिको चुनौती यहाँले के भोग्नुभयो यस्तो? यो
यसमा यस्तो त अब ब्याकमा चाहिँ उनीहरूको शक्ति होला, उनीहरूको चाहिँ होइन पोलिटिकल पार्टी नै उहाँ त्यसमा चाहिँ समावेश होला नि होइन, त्यो आफ्नो ठाउँमा छ।
सङ्गठनै छ नि।
तर म कर्मचारी भएको हुनाले त्यतातिर नजाउँ। तर उनीहरूको चाहिँ नेपालमा जे व्यवसायमा पनि एसोसिएसन बनाउने चलन छ, सङ्घ सङ्गठन बनाउने छ। तरकारी व्यवसाय, तरकारी मजदुर, फलफुल व्यवसाय
त्यो यस्तो गरी मानिसको जनमानसलाई छाप पार्छ कि जस्तो खानेपानी जारको पानीमा तपाईँले अनुगमन गर्नुभयो भने जार सप्लाई नै बन्द गरिदिन्छ, अर्को क्राइसिस सिर्जना गरिन्छ, त्यो स्वत तपाईँहरूकै कारण यस्तो भयो भन्ने एउटा उल्टो हो।
बन्द गरिदिने, त्यही एकदम एकदम भयो भने सप्लाई नै बन्द गरिदिएपछि त फेरि हामीलाई त बाध्य पार्यो सरकारलाई त जोगाउन, हो कि सप्लाई त अवरुद्ध गर्नु भएन फेरि।
फेरि तपाईँको दायित्व पनि हो विभागको। यस्ता पक्षले चाहिँ विभागको प्रभावकारितामा चाहिँ आँच ल्यायो नि होइन यो।
त्यसले अवश्य नै असर पारेको छ। जस्तो उदाहरणको लागि हामीले चाहिँ तपाईँहरूले त देख्नुभयो कालीमाटी र अस्तिको रञ्जनाको देख्नुभयो होइन, त्योभन्दा धेरै कुराहरू चाहिँ हामीले चाहिँ भोगेका छौँ जुन बाहिर आएको छैन। जस्तो उदाहरणको लागि चाहिँ सबभन्दा चाहिँ हाम्रो विभागले सँगै सरकारले यो अनुगमनमा विषयगत क्षेत्र हेर्नुपर्ने विषय चाहिँ के हो भने स्रोतमा हो। स्रोत भनेको चाहिँ उद्योग, थोक व्यापार, पैठारीकर्ता अनि गोदाम व्यवसाय, ढुवानीकर्ता, यस्ता कुराहरू चाहिँ स्रोत हुन् कि होइन। अनि यस्तो कुराहरूमा चाहिँ हामीले चाहिँ बढी जोड दिनुपर्छ। परदेशी स्थानीय तहले अलिक खुद्रा प्रकारको र फुटपाथ व्यवसायहरू हेर्नुपर्ने हुन्छ। अनि हामीले यसरी हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ मूल स्रोत त कहाँ छ त भन्दाखेरि खाद्यान्नको गोदाम त काली बोडी चाहिँ त कहाँ छ भने कुलेश्वरमा छ होइन, त्यो बागमतीको छेउमा छ। अनि त्यो ठाउँमा चाहिँ पटक पटक हामी गएका छौँ, जान कालीमाटी पुग्न पाएको छैन, त्यहाँ चाहिँ थाहा कहाँबाट थाहा पाएका हुन्छन्, बन्द गरिसकेका हुन्छन्। अनि कथम कदाचित चाहिँ नचिनिने भेषमा त्यहाँ गएर अनुगमन गर्न खोज्दा एउटा पसलमा अनुगमन गर्न खोज्दा साथ अर्कोतिर पसल बन्द गर्छन्, उस्तै पनि ढुङ्गा पनि बर्साउँछन्। अनि यो अवस्था छ, त्यो कुरा बाहिर आएको छैन। अनि अर्को कुरा चाहिँ कालीमाटीको घटना त यहाँले देखिसक्नुभयो, अनि रञ्जनाको पनि देखिसक्नुभयो। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने हामीले चाहिँ यो खालि चाडपर्वलाई लक्षित मात्रै अनुगमन होइन, अनि अरू इस्युहरू आयो भने जस्तो अहिले चाहिँ तरकारीको भाउ त असाध्यै चाहिँ श्रावण महिना, असार र श्रावण महिना त असाध्यै वृद्धि भयो नि, किनभने त्यो बेला लगातार वर्षा भयो इन्डियामा पनि नेपालमा पनि, अनि त्यो कारणले असाध्यै चाहिँ मूल्य बढेको थियो। अनि त्यसपछि चाहिँ हामीले त्यो बेला अनुगमन गऱ्यौँ र हरेकलाई बिल बिजक, खरिद बिल, बिक्री बिल नराखेको, मूल्य सूची नराखेको भनेर कालीमाटी बल्खुमा चाहिँ व्यापक रूपमा चाहिँ हामीले चाहिँ अन the spot जरिमाना गऱ्यौँ। र एउटा बिचौलियालाई त त्यहाँ चाहिँ समातियो, तर त्यसलाई चाहिँ अब त्यो कुनै चाहिँ बिचरा सानो स्केलको रहेछ, त्यसलाई 20,000 जरिमाना गरियो है, छोडियो होइन। भन्नाले यस्तो विकृतिहरू छ र त्यसलाई अलिक सुधार भएको छ। अब त्यसै गरी चाहिँ हामीले चाहिँ अस्ति चाहिँ एउटा फेरि अर्को इस्यु आयो कि अब तरकारीको भाउ घट्दो स्थितिमा थियो फेरि साउनपछि, किनभने बर्सात अलिकति सुधार भएको थियो, फेरि घट्दो स्थितिमा थियो। फेरि अस्ति 3-4 दिन 4-5 दिन लगातार पानी पऱ्यो नि, अनि पानी पर्दा साथ त अस्वाभाविक रूपमा फेरि मूल्य उस्तै बढ्न थाल्यो फेरि तरकारीको।
अनि फेरि चाहिँ यहाँ चाहिँ धेरै गुनासोहरू तपाईँहरू जस्तो सञ्चारकर्मी र अरूले धेरै गुनासो गरेर चाहिँ मैले फेरि तत्कालै चाहिँ अस्ति चाहिँ कहाँ कालीमाटीमा 3 टोली कालीमाटी र 1 टोली बल्खुमा पठाएँ फेरि।
विभागको कहिलेकाहीँ आरोप पनि लाग्ने गर्छ, विभागले चाहिँ ठुला उद्योगहरूमा अलिकति अनुगमन छापा हान्न सक्दैन, यो साना साना व्यापारीहरू अथवा मध्यम स्तरका व्यवसायी व्यापारीहरूलाई मात्रै गर्छ भने किन त्यहाँ के राजनीतिक दबावहरू पनि आउँछ अथवा त्यस्तो के हुन्छ?
होइन होइन होइन, त्यस्तो चाहिँ के छ भने हामीले चाहिँ ठुल्ठुला, त्यही त मैले अघि नै भनिसकेँ, स्रोतमा, उद्योगमा, पैथारीकर्ता, थोक विक्रेतामै हामीले चाहिँ फोकस गर्ने हो होइन। अनि जस्तै कालीमाटी थोक बिक्री पसल त आयात गरेर ल्याउँछ नि फलफुल, यो त्यस्तो ठाउँमा त हामीले हेर्नै पऱ्यो नि त। यो त आयात गरेर लिन्छ, विदेशबाट समेत लिन्छ, त्यही भए त सबै ठाउँमा सबलाई हुने हो तरकारी होइन। अनि त्यस्तो ठाउँमा हामी हेर्छौँ। अनि सानातिना खुद्रा चाहिँ तरकारीमा जुन बच्चा काखमा च्यापेर चाहिँ चोक चोकमा गल्ली गल्लीमा चाहिँ जुन चाहिँ के अरे तरकारीको पसल राखिराखेको छ, त्यस्तोलाई चाहिँ हामीले हेर्ने गरेको छैन, त्यो स्थानीय तहको काम हो भनेर। तर सबभन्दा भाउ तिनीहरूले बिगारिरहेका छन् फेरि होइन। अब कालीमाटीबाट लिएर अस्वाभाविक रूपमा फेरि उपभोक्तासँग तस त तिनीहरूसँगै हुन्छ।
हो।
अनि उपभोक्ताको दिमागमा साइकोलोजीमा के पर्छ भने यो हेर्दै हेर्दैन भन्ने कुरा छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ हामी त्यहाँ हेऱ्यौँ। अनि अर्को चाहिँ तपाईँले सबभन्दा स्रोत चाहिँ कहाँ रहेछ भन्दाखेरि यो काठमाडौँको उपत्यकाको लत्ता कपडामा दसैँ आयो भनेर चाहिँ हेऱ्यौँ। अब हामीले ठुल्ठुला पसलहरूमा वरिपरि काठमाडौँको चाहिँ लगनखेलदेखि लिएर चाहिँ गौशाला, मैतीदेवी, बानेश्वर अनि चाहिँ गङ्गोबु अनि यतातिर कलङ्की जताततै हामीले हेऱ्यौँ, बानेश्वर जताततै हेर्दाखेरि चाहिँ त्यहाँ तिनीहरूले लिने सामान चाहिँ कहाँबाट रहेछ भने त्यही रञ्जना हलबाट, पहिलाको रञ्जना हलमा अहिले चाहिँ थोक विक्रेता र पैथारीकर्ता विदेशबाट चाइनिज सामान, अरू अरू विदेशको सामानहरू चाहिँ ब्रान्डेड अनब्रान्डेड सामानहरूको सबै त्यहीँ रहेछ, थोक व्यापारीहरू, पैथारीकर्ता। अब हामी मूल स्रोतमै जानुपर्छ भनेर फेरि त्यहीँ गयौँ हामी। त्यहाँ जाँदाखेरि घटना घटियो होइन। भन्दाखेरि चाहिँ के छ भने हामीले मूल मूल ठाउँमा हामीले हेर्ने गरेका छौँ र अझै पनि हामीले चाहिँ यस्ता गोदामहरू प्रायः जसो कसैले पनि देखाएर राख्दैन कि, उसको पसल अफिस एक ठाउँमा छ, गोदाम कुना कुनामा कहाँ कहाँ हुन्छ देखाउँदैन। अनि त्यसको खोजी हामीले गरिरहेका छौँ, पहिचान गर्न खोजिरहेका छौँ। यस्तो ठाउँमा हाम्रो फोकस हुन्छ।
एउटा पक्ष के भने छिटो नाफा कमाउने, त्यो उपभोक्तालाई ठगेर नाफा कमाउने व्यापारी स्वयं आफू पनि उपभोक्ता नै हो। एउटा वस्तुमा उसले ठग्ला, अर्को वस्तुमा ऊ ठगिन सक्ने सम्भावना पनि बढ्छ। यो कानुनले तत्तत विषयमा कारवाही गर भनौँला, हामीले जरिवाना गरौँला, राजस्व उठाउँला, त्यो पक्ष हाम्रो अन्तिम लक्ष्य होइन। स्वयं ठग्नुहुन्न भन्ने एउटा आचरणको विकास गर्नुपर्ने अर्को दायित्व विभागको पनि हो।
एकदम एकदम
त्यो पक्षबाट बहस सिर्जना नभए जस्तो देखिन्छ।
एकदम
हामी आचरण सुधारौँ अथवा सत्मार्गमा लागौँ, तिमीले नठग, तिमी पनि ठगिन्छौ, त्यो पक्षबाट पनि अब विश्लेषण बहस गर्नुपर्ने अवस्था आएन र।
त्यो चाहिँ हामीले सोचेका छौँ र त्यसलाई चाहिँ अलिकति तीव्रता दिन सकेको छैन।
त्यो
जस्तो यहाँले भनेको कुरा चाहिँ कठिन किनभने जन्मजात आचरणलाई चाहिँ जतिसुकै गरे पनि चाहिँ त्यो चाहिँ धेरै सुधार हुन अलिअलि ग्रेजुअली सुधार हुन्छ त्यो होइन आचरण।
हुन त कठिन कार्य हो मान्छेको आचरण सुधार्ने भनेको।
तर एउटा कुरा चाहिँ यसको लागि के हो भने एउटा सिस्टम प्रणालीको विकास गर्नुपर्ने हुन्छ र अर्को कुरा चाहिँ यस्ता हामी जस्ता मोनिटरिङ गर्ने एजेन्सीहरू चाहिँ सक्रिय हुनुपर्छ। र मैले के भन्नु यसमा के भन्न चाहन्छु भने एउटा माग पक्ष भनेको चाहिँ उपभोक्ताहरू भयो होइन, उपभोक्ता जागरुक हुनु पऱ्यो, उनीहरूको चेतनशील हुनु पऱ्यो, जागरुक हुनु हो।
पहिलो जिम्मेवार पक्ष त उपभोक्ता नै हो नि।
त्यही भएर माग पक्ष सक्रिय भयो भने आपूर्ति पक्ष स्वतः जिम्मेवार हुन्छ कि। आपूर्ति पक्ष भनेको व्यवसायहरू भए, अनि यसलाई चाहिँ फेरि रेगुलेट गर्ने पक्ष भनेको सरकार भयो, अनि त्यसलाई चाहिँ कोअर्डिनेसन समन्वयकर्ता भनेको तपाईँहरू जस्तो मिडियाकर्मी र उपभोक्तावादी सङ्घ संस्थाहरू भए होइन। यसरी चाहिँ माग र आपूर्ति पक्षलाई चाहिँ ब्यालेन्स मिलाइदिने, सजग बनाउने काम चाहिँ तपाईँहरू जस्तो मिडियाको र उपभोक्तावादी सङ्घ संस्था अधिकारकर्मीको चाहिँ ठुलो हात रहन्छ। अनि माग पक्ष अहिले अत्यन्तै कमजोर छ उपभोक्ता, किनभने मैले भन्दैछु अब तपाईँहरू जस्तो मिडियाले चाहिँ चोक चोकमा सडकहरूमा चाहिँ सहर बजारको चाहिँ केन्द्र केन्द्रमा चाहिँ हिँडिराखेको उपभोक्तालाई सोध्नुभयो भने उसले चाहिँ खालि सरकारलाई विरोध गर्छ, किनभने पहिलादेखिकै मानसिकता त्यही छ नि। यो सरकारले चाहिँ यो चाहिँ भाउ बढे पनि नभए पनि यो महँगी छ, गुणस्तरीय सामान छ, त्यति मात्रै आरोप लगाउँछ। तर त्यही उपभोक्ताले फेरि चाहिँ के छ भने कुन वस्तुमा कति मूल्यमा पाइन्छ भनेर उसले डिटेल अध्ययन गरेको छैन, आफूलाई पऱ्यो भने मात्रै हो, उसले डिटेल अध्ययन गरेको छैन र उसले चाहिँ हामीसँग चाहिँ उजुरीको गुनासो चाहिँ खास राखेको पाइँदैन। अब नत्र भने त जागरुक भइदिएको भए त गुनासो आउँथ्यो नि त, तर गुनासो अत्यन्तै ट्रेन्ड कम छ कि
ऊ आफैले पनि त्यहाँ ट्रिट गर्न सक्थ्यो।
ट्रिट गर्न सक्थ्यो होइन। त्यसमा त्यो ऐन कानुनको पनि चाहिँ चेतना हुनु पऱ्यो नि। खालि चाहिँ उसलाई उपभोक्तालाई चाहिँ खालि चाहिँ गुणस्तर छ कि छैन भन्ने सन्दर्भमा के के चाहिँ गर्यो भने के चाहिँ सजाय हुन्छ भनेर उसलाई पनि जानकारी भयो भने राम्रो चेतना भनेको त्यो हो। जस्तो उदाहरणको लागि अरू अरू देशमा चाहिँ सामान लिएपछि फेरि चाहिँ फिर्ता गर्न पाइन्छ, होइन। अब त्यसलाई चाहिँ अलिकति नबिगारेर युज नगरेको खण्डमा अब नेपालमा पनि त्यो व्यवस्था हामीले उपभोक्ता संरक्षण ऐनमा लागू गरेका छौँ, तर अहिले एउटा पनि उजुरी आएको छैन कि मेरो यो सामान फिर्ता गर भनेर। हामी कहाँ एक वर्ष भइसक्यो नि यो कानुन आएको त, भन्दाखेरि उपभोक्तामा त्यो किसिमको चेतना छैन, माग पक्ष कमजोर छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सुधार्नलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ प्रचार प्रसार अनि समय समयमा अन्तर्क्रिया, गोष्ठी, छलफल र यो उपभोक्तावादी पनि के छ भने र तपाईँहरू जस्ता मिडिया पनि बढी चाहिँ सहर केन्द्रित छ कि बढी। अब हामी त सहर केन्द्रित भइहाल्यौँ, तपाईँहरू जस्तो मिडियाहरू र अर्को चाहिँ उपभोक्तावादी अधिकार कर्मी पनि सहर केन्द्रित छन्, उनीहरू पनि अलिकति चाहिँ ग्रामीण स्तरमा दुर्गम क्षेत्रमा पनि जानु पर्यो। यसरी जताततैबाट चाहिँ यस्तो चाहिँ माग पक्षलाई सक्रिय बनायो भने त, चेतनशील बनायो भने त स्वतः चाहिँ जिम्मेवार हुनु पऱ्यो नि त।
हुन्छ महानिर्देशकजी, यो हाम्रो उपभोक्ता पनि सचेत बनाउँ र त्यसको साथसाथमा रहेर अरू सरोकारवाला निकायहरूले अलिकति पहल गर्ने हो भने बजारलाई सन्तुलित गर्न सकिन्छ, ठगिनबाट जोगाउन सकिन्छ उपभोक्ताहरूलाई।
हजुर हजुर।
यो अपेक्षा गरौँ, यो दसैँमा यस्ता गुनासाहरू नआउन् हाम्रो कामना छ। यो समय र विचारको लागि धेरै धेरै धन्यवाद।